नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। आफूलाई सरकारबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री दाहालको दावी, कार्यकाल पूरा गरेर मात्रै बाहिरिने प्रतिक्रिया। प्रयास गरे 84 सालमा कांग्रेसको बहुमत आउने महामन्त्री थापाको दावी, सुशासनबारे स्पष्ट बन्न पार्टीलाई नेता पौडेलको आग्रह। मेलम्चीको पानी अब जुनसुकै बेला रोकिन सक्ने, 24 घण्टा वर्षाको अवस्था अनुगमन, ठूलो पानी परे बन्द गर्ने तयारी। फ्रान्ससँगको सहकार्यमा चीनले गर्यो खगोलीय उपग्रह प्रक्षेपण, 20 वर्षको कडा परिश्रमको परिणाम भएको प्रतिक्रिया। र लामो समयपछि मैदानमा पाइला राख्दा बेग्लै अनुभूति भएको क्रिकेटर लामिछानेको भनाई, डेब्यू गरे जस्तो लागेको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई सरकारबाट हटाउन सजिलो नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व लिएदेखि नै आफूलाई हटाउन खोजे पनि त्यो सम्भव हुन नदिएको दावी गर्नुभयो। आफूले जुनसुकै दलसँग समझदारी गर्दा पनि इमान्दार भएको भन्दै उहाँले पुरै कार्यकाल काम गरेर मात्रै बाहिरिने दावी गर्नुभयो।
चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले नेतृत्वमा रहेसम्म भ्रष्टाचार, सामाजिक न्याय र समृद्धिका निम्ति काम गर्ने बताउनुभयो। आफूलाई भोलिको चिन्ता नरहेको उहाँको भनाइ छ।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो। त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला।
प्रधानमन्त्री दाहालले सरकार कायम रहने भएकाले सोही अनुसार ढुक्क भएर काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिनुभयो। अब पालो जनता के भन्छन्को। प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार सार्वजनिक एक कार्यक्रममा आफूलाई कसैले पनि हटाउन नसक्ने दावी गर्नुभयो। उहाँले बाँकी 3.5 वर्षको कार्यकाल पूरा गरेर मात्रै बाहिरिने प्रतिक्रिया दिनुभएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीको अभिव्यक्तिबारे के भन्नुहुन्छ, हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
कामसाम के गर्नु, त्यसले के गरेको छ र? खालि सट्टापट्टा मात्रै गर्ने काम गर्छ, यताउता कहिले योसँग कहिले त्योसँग, यता हिँडेको हिँडेै छ अनि बस्दैन त्यो मान्छे, काम छैन त्यसको। लो छैन अस्थिरता, के को अस्थिरता हुनु? माओवादी त यो देशको राष्ट्रिय समस्या हो ल।
काम राम्रोसँग गऱ्यो भने रहन्छ, राम्रो काम गरेन भने रहँदैन।
अब प्रचण्डजी आफैमा अल्पमतमा हुनुहुन्छ, उहाँको पार्टी नै अल्पमतमा छ।
32 सिटले उहाँलाई त्यो राज्य सञ्चालनको अधिकार दिएकै छैन। यी सबै मिलिजुली बाँडेर खाने हुन्, लुट्ने हुन्, देश लुट्ने हुन् यिनीहरू, अरू केही गर्दैनन्। जनता भुट्ने, देश लुट्ने।
उहाँले त्यो भन्नु स्वाभाविक कुरो हो। किन भन्दाखेरि उहाँको चाहिँ कार्यशैलीहरू छ नि, जुन कार्यशैलीहरू उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ, बोल्नुहुन्छ, भन्न त मान्छेहरूले चाहिँ बोली चेन्ज गर्यो, बोली फेरुवा भन्छन् होइन, तर वास्तवमा भन्ने हो भने उहाँले चाहिँ राम्रो कुराहरू, राम्रो पद्धतिहरू ल्याएर, राम्रो सिस्टम ल्याएर चाहिँ अगाडि बढ्न खोज्नुहुन्छ। अनि अरू पार्टीहरूले चाहिँ उहाँको विरोध गरेर त्यो उहाँको ल्याउन आँटेको सिस्टमहरूलाई चाहिँ उहाँ अरू पार्टीहरूले चाहिँ कट गरिदिएर, त्यो कट गरिदिँदाखेरि के हुन्छ, उहाँको सिस्टमलाई चाहिँ सिस्टम पनि कट भइदिन्छ, त्यसपछि गडबड गर्यो प्रचण्डले भन्छ।
कसैको सत्ता स्थायी त हुँदैन होइन। आज ऊ चाहिँ के अरे बहुमतको सरकारमा छ होइन, अरूको सरकार बन्छ, उसलाई त हट्नै पर्ने हो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उपाध्यक्ष सापकोटाले मुद्दा मिल्नेहरूसँग सहज प्रकारको मोर्चा बनाई वृहत वामपन्थी एकीकरण गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई विगतमा जोगाउन नसकिएको भन्दै अहिले बनेको नयाँ समीकरण हुँदै वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनतिर अघि बढिरहेको जिकिर गर्नुभयो।
गरेका थियौँ, त्योलाई हामीले जोगाउन सकेनौँ, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ। मलाई के विश्वास छ भने, भन्न त मान्छेहरूले अहिले के भनिरहेका छन् र नेताहरूले के भनिरहेका छन् भने वामपन्थी एकीकरणले न सरकार चल्छ न देश चल्छ। होइन, यो विचारलाई हामी पुरै खारेज गर्न चाहन्छौँ। नेपाली जनता वामपन्थीहरूलाई रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्।
उपाध्यक्ष सापकोटाले वामपन्थी एकीकरणले सरकार र देश चल्दैन भन्ने टिप्पणी नै गलत भएको बताउनुभयो। उहाँले समाजवादले मुलुकमा समृद्धि ल्याउने दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीलाई 2084 सालको निर्वाचनमा एकल बहुमत आउने गरी बनाउन सकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले एक ढिक्का बनाएर कंग्रेसलाई अघि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको सरकार बनाउन सकिने बताउनुभयो। उहाँले यही निर्वाचन प्रणालीबाट 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर एकल सरकार चलाउन सक्ने पार्टी बनाउन सकिने पनि दावी गर्नुभयो।
84 सालको चुनावबाट अहिलेकै निर्वाचन प्रणालीबाट बीपी कोइराला, गणेशमान किसुनजीको पार्टी हो यो। यो पार्टीको कार्यकर्ताहरू हामीभित्र के सुधार चाहिएको छ, हामीभित्र के फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर एक ढिक्का बनाएर तपाईँहरूको माया प्रेम यो सबै ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ।
कंग्रेसका अर्का नेता प्रदीप पौडेलले केही उदाएका नयाँ राजनीतिक दलले आन्तरिक लोकतन्त्रको अभ्यास नै गर्नै नसक्ने दावी गर्नुभयो। उहाँले लोकतन्त्रको सन्दर्भमा कंग्रेसको तुलना अरूसँग हुनै नसक्ने तर्क गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशनका लागि देशभरबाट 1800 प्रतिनिधि छनौट गरेको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुने महाधिवेशनका लागि 77 जिल्ला र विभिन्न संगठनबाट 1800 प्रतिनिधि छानिएको पोलिट ब्युरो सदस्य दिलु पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनका लागि 1849 प्रतिनिधिको व्यवस्था गरिएकोमा केही क्षेत्र र मातहतका कमिटिमा विवाद भएकाले प्रतिनिधि छनौट हुन बाँकी छ। अधिकांश स्थानमा सर्वसम्मत प्रतिनिधि छनौट भएको जनाउँदै पन्तले केही क्षेत्रमा मात्रै निर्वाचन प्रक्रियाबाट छनौट गरिएको बताउनुभयो। उहाँका अनुसार महाधिवेशन आयोजक समिति स्वत प्रतिनिधि हुने व्यवस्था गरिएकाले करिब 450 केन्द्रीय नेता स्वत प्रतिनिधि हुनेछन्। पार्टीको वैचारिक दृष्टिकोणका साथै नीति तथा कार्यक्रम पारित गर्ने महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले विभिन्न 8 देशका लागि राजदूत सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले भारत, अमेरिका, दक्षिण कोरिया लगायत विभिन्न 8 देशका लागि राजदूत सिफारिस गरेको हो। भागबण्डाका आधारमा एमालेको भागमा 5, जनता समाजवादी पार्टी जसपा 2 र माओवादी केन्द्रबाट 1 जना परेका छन्। तर गठबन्धनमै आबद्ध दल रासोपाले भने आफ्नो कोटामा परेका राजदूतको नाम टुङ्गो लगाउन सकेको छैन। एक रिपोर्ट। यही असार 7 गते बसेको मन्त्री परिषद बैठकले विभिन्न 8 देशका लागि राजदूत सिफारिस गर्यो। बैठकले भागबण्डाका आधारमा राजदूत सिफारिस गरेसँगै दलहरूले त्यही अनुसार राजदूत पठाउने तयारी गरिरहेका छन्। भागबण्डाका आधारमा सत्तारूढ नेकपा एमालेको भागमा 5, जनता समाजवादी पार्टी जसपाबाट 2 र माओवादी केन्द्रबाट 1 छनौटमा परेका छन्। एमालेको भागमा भारत, अमेरिका, दक्षिण कोरिया, मलेसिया र डेनमार्क परेको छ। एमाले भारतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी, अमेरिकामा पूर्व सचिव चन्द्र घिमिरे, दक्षिण कोरियाका लागि सुशील प्याकुरेल, मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमिल्सिना र डेनमार्कका लागि सुम्निमा तुलाधरको नाम सिफारिस गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालबाट फुटेर अशोक राईले गठन गरेको जनता समाजवादी पार्टी जसपाबाट साउदी अरबमा अबु सुफियान खान मुसलमान र स्पेनका लागि डाक्टर पुष्कर राज राजकर्णिकार 2 राजदूत सिफारिसमा परेका छन्। बेलायतका लागि माओवादी केन्द्रको कोटामा डाक्टर बिजन पन्त सिफारिसमा परेका छन्। तर सत्ता गठबन्धनमा आबद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने आफ्नो कोटामा परेका 2 राजदूतको नाम दिएको छैन। रासोपाले कार्यविधि नै बनाएर विवादरहित व्यक्तिलाई राजदूत सिफारिस गर्ने तयारी गरेको छ, जसका लागि 3 सदस्यीय समिति समेत बनाइएको छ। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सोभिता गौतम र शिशिर खनाल सदस्य रहेको सो कमिटिले पार्टी शीर्ष नेतृत्वलाई नाम सिफारिस गर्ने र त्यसपछि सरकार समक्ष नाम पठाउने तयारी रासोपाको छ। त्यसका लागि राजदूत सिफारिस समितिले टीओआर कार्यादेश नै तयार पारेर काम गरिरहेको छ। राजनीतिक भागबण्डा अनुसार रासोपाले 2 देशका लागि राजदूतको कोटा पाएको छ। सरकारले गत जेठ 24 गते विभिन्न 11वटा मुलुकका राजदूत फिर्ता बोलाएको थियो। त्यस यता रिक्त मध्ये अब 3वटा देशका राजदूत सिफारिस हुन बाँकी छ। यसअघि कंग्रेस सहितको गठबन्धनबाट सिफारिस भएका मध्ये भारत, बेलायत, स्पेन, डेनमार्क, अमेरिका, इजरायल, दक्षिण कोरिया, साउदी, कतार, मलेसिया, पोर्चुगल गरी 11 देशका राजदूत फिर्ता बोलाइएको थियो। जसमध्ये कंग्रेस र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको कोटामा परेका राजदूत पनि फिर्ता बोलाइएको थियो। त्यसबेला सरकारले भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य, स्पेनका लागि शर्मिला पराजुली ढकाल, डेनमार्कका लागि राम राय, अमेरिकाका लागि प्राध्यापक श्रीधर खत्री, इजरायलका लागि कान्ता रिजाल, दक्षिण कोरियाका लागि प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारी, साउदीका लागि नवराज सुवेदी, कतारका लागि नरेश विक्रम ढकाल र मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेललाई फिर्ता बोलाइएको छ। मनसुन सुरु भएसँगै सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याइएको मेलम्ची खानेपानी जुनसुकै बेला बन्द हुने भएको छ।
मेलम्ची खानेपानी विकास समितिले पानी धेरै परेर बाढी आउने अवस्थामा आए तत्काल बन्द हुने जनाएको छ। समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले हाल आयोजना स्थल र त्यसभन्दा माथिको भागमा कर्मचारी राखेर 24 घण्टा बाढीको अवस्था हेरिरहेको र क्षति पुर्याउने खालको बाढी आउने अवस्थामा तत्काल पानी बन्द हुने जानकारी दिनुभयो। आयोजनाको गेट बन्द गर्नुपर्ने अवस्थामा 4 कर्मचारीलाई तयारी अवस्थामा राखिएको र आयोजनाभन्दा माथिको भागमा बाढी आएको सूचना दिनका लागि पनि मान्छे राखिएको लामिछानेले बताउनुभयो। पानी पठाउन बन्द भएपछि मनसुन रोकिएसँगै आयोजना स्थलमा भरिने गेग्रान सफा गरेर काठमाडौँमा पानी पठाउने उहाँको भनाइ छ। समितिका अनुसार अहिले काठमाडौँमा दैनिक 17 करोड लिटर हाराहारीमा पानी आइरहेको छ। 2078 साल असार 1 गते मेलम्ची पानी नदीमा आएको भीषण बाढीका कारण आयोजनाका संरचनाहरूमा ठूलो क्षति पुर्याएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले नेपाल आई 6 महिनाभन्दा बढी समय नेपालमा अनुसन्धान गर्न चाहने विदेशीलाई विद्यार्थी भिजा दिनुपर्ने बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित कार्यक्रममा सचिव काफ्लेले 6 महिना बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिजा दिन सके नेपाल अध्ययन गर्ने गन्तव्य स्थलका रूपमा विकास हुने बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षभित्र देशमा 15 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको भन्दै 15 लाख मध्ये 5 लाख विद्यार्थी नेपाल भित्र्याउन सक्नुपर्ने बताउनुभयो।
अहिले सरकारको नीति कार्यक्रममा 15 लाख पर्यटक ल्याउने भनेको छ। त्यो 15 लाख पर्यटक मध्ये 5 लाख मान्छे स्टुडेन्ट ल्याउन, त्यसको लागि कोसिस गरौँ न त। लु हामी कहाँ कहाँ के के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामी संस्था सञ्चालकहरूले के गर्नुपर्छ, समुदायले के गर्नुपर्छ, त्यसको डिबेट गरौँ।
सचिव काफ्लेले धेरैभन्दा धेरै विद्यार्थी भित्र्याउन सरकार, निजी क्षेत्र, समुदाय र विश्वविद्यालय सबै मिल्न आवश्यक रहेको बताउनुभयो। पछिल्लो समय अस्तव्यस्त जीवनशैली, अस्वस्थ खानपानले मानिसको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। त्यसमा पनि असुरक्षित खानपानले हड्डी कमजोर बनाइरहेको छ। परिवर्तित जीवनशैली, अस्वस्थकर खानपान र शारीरिक व्यायामको कमीका कारण अहिले सबै उमेर समूहमा यो समस्या देखिन थालेको हो। एक रिपोर्ट।
उमेर ढल्किँदै गएपछि अधिकांश मानिसमा देखिने समस्या मध्ये एक हो हड्डी खिने समस्या। तर आजभोलि यो समस्या कम उमेरका मानिसमा समेत देखा पर्दै गएको छ। जिउमा हड्डीको गुणस्तर कम हुँदै जाँदा हड्डी खिने र भाँचिने समस्या देखिन्छ र यो समस्यालाई ओस्टियोपोरोसिस भनिन्छ। खासगरी पछिल्लो समय अस्तव्यस्त जीवनशैली, अस्वस्थकर खानपानले मानिसको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। बढ्दो सहरीकरणसँगै गुणस्तरहीन खानपानका पारखीहरू बढ्दा मानिसको जीवनशैलीमा परिवर्तन आइरहेको छ, जसका कारण प्राय सबै उमेर समूहका मानिसमा अन्य रोगसँगै अहिले हाड जोर्नीको समस्या देखिएको छ। चिकित्सा विज्ञानमा भइरहेको प्रविधि र ज्ञानको विकासले हाड जोर्नी तथा मेरुदण्डको समस्या निदान गर्न सहज र सुलभ बनाउँदै लगेको भए पनि नेपालीहरूको खानपान र दैनिक जीवनशैलीमा परिवर्तन हुन नसक्दा हाड जोर्नीका बिरामीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। नेपालमा दिनौं भइरहने दुर्घटनाले धेरै हाड जोर्नी र मेरुदण्डको समस्या बढाएको नेपाल अर्थोपेडिक एसोसिएसनका अध्यक्ष डाक्टर विमल कुमार पाण्डे बताउँछन्। स्पाइन अर्थात् मेरुदण्डका समस्याहरू बढ्नुको कारण आयु नै बढ्नु रहेको पनि डाक्टर पाण्डेले बताए। मान्छे जति लामो समय बाँच्दै जान्छ हाड जोर्नीका समस्या नै बढ्ने उनको भनाइ छ।
स्पाइनको समस्याहरू बढेका कारणहरू, एउटा कारण त मान्छेहरूको अहिले जीवनस्तरमा हेर्ने हो भनेदेखि आयु नै बढेको छ। आयु बढेको भने पहिले सर्वसाधारण मान्छे 50, 55, 57 वर्ष बाँच्थ्यो भनेदेखि अहिले गएर चाहिँ 60, 65 वर्ष र यसो हेर्दाखेरि चाहिँ 70, 75 वर्ष, 80 वर्षसम्म मजाले बाँच्या हुन्छ। हाम्रो शरीर जन्मेपछि खिँदै जाने हो, हड्डीहरू खिँदै जाने हो। खिने प्रक्रियामा केही समयसम्म 40, 50, 60 वर्षसम्म राम्रो रहन्छ भने त्यसपछि खिने प्रक्रिया सुरु हुन्छ। मान्छे जति लामो समयसम्म बाँच्दै गऱ्यो अनि अर्थोपेडिकको समस्याहरू यो त बढ्दै जान्छ, खिँदै जाने चिज हो नि।
प्रदूषित वातावरण, शारीरिक व्यायामको कमी, डिजिटल सामग्री, मोबाइल, कम्प्युटर, ल्यापटपको अत्याधिक प्रयोगले पनि युवा अवस्थामा नै हड्डी कमजोर बनाइरहेको उनी बताउँछन्। हड्डी कमजोर भएपछि विभिन्न हड्डीका रोगहरूले आक्रमण गर्न थाल्ने उनको भनाइ छ।
जीवनशैलीको उपज पनि हो र हाम्रो चाहिँ स्वस्थकर चाहिँ नि जिउने अवस्था अहिले जिउन पर्ने अवस्था छैन। खानादेखि लिएर हाम्रो चाहिँ नि बास ऊहरू बस्ने तौर तरिकाहरू राम्रो छैन, एक्सर्साइजको कमी छ। मान्छेहरू पहिले त कहीँ जाँदाखेरि कमसेकम हिँडेर जान्थे, अहिले सबै गाडी सम्पन्न छ, साइकलदेखि लिएर साइकल त अझ राम्रो भन्छु, मोटरसाइकल छ, दुई पाइला हिँड्नलाई अहिले मोटरसाइकलमा जान्छ, गाडीमा बसेर जान्छ, दिनभरि टेबलमा वर्क काम गरे हुन्छ, खै त एक्सर्साइज छैन त। एक्सर्साइज भएन भने हड्डी कमजोर हुने स्वाभाविकै हो। त्यो उद्देश्यले पनि अनि हड्डी कमजोर भइसकेपछि विभिन्न रोग, हड्डीको रोगहरूले चाहिँ आक्रमण गरिहाल्छ।
एक्सर्साइज, पोषणयुक्त खानपान, अपरेसनबाट स्वस्थ बनाउन सक्ने अवस्था हुँदाहुँदै पनि रोग पालेर बस्दा थप समस्या देखिएको उनको भनाइ छ। प्राय 60 देखि 65 वर्षपछिको मान्छेहरूमा हड्डीको समस्या देखिन्छ। तसर्थ नियमित व्यायाम र खानपानमा ध्यान दिन सके हाड जोर्नीका समस्याहरू धेरै कम गर्न सकिन्छ। बेला बेलामा अस्पतालमा चेक जाँच गर्ने, दैनिक कम्तीमा 45 मिनट हिँड्ने, मद्यपान, धुम्रपान, पान र गुटखा नखान चिकित्सकहरू सुझाव दिन्छन्। यस्तै हड्डीलाई बलियो बनाउने प्रोटिन र क्याल्सियमयुक्त खानेकुरा खान पनि उनीहरूको जोड छ।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सृजना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने उद्देश्यमा आधारित बजेट ल्याएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पुनले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अघि सारेको दावी गर्नुभयो। उहाँले सरकारले अहिले सुशासन, सामाजिक न्याय, समृद्धिलाई जोडेर लैजाने गरी काम गरिरहेको बताउनुभयो।
अध्यक्ष कमरेडको नेतृत्वको सरकारले अहिलेसम्म जो चाहिँ सुशासनलाई अनि सामाजिक न्यायलाई र समृद्धि यो तिनवटा कुरालाई जोडेर लाने र यो 16औं योजनाको आवधिक योजनाको पनि त्यसलाई नै मुख्य थिम अथवा मुख्य नारा बनाएको छ, त्यसमा जाने भनेको छ।
अर्थमन्त्री पुनले समानतातिर लैजाने किसिमले उत्पादन केन्द्रित बजेट ल्याएको पनि दावी गर्नुभयो। विपक्षी मात्र नभई सत्ता पक्षकै बहुसंख्यक सांसदले खुला रूपमा असन्तोष प्रकट गरेको कोशी प्रदेशको बजेट शनिबार प्रदेश सभाबाट पारित भएको छ। सभामुख अम्बर बहादुर विष्टले कोशीको बजेट बहुमतले पारित गरेको घोषणा गर्नुभयो। एक रिपोर्ट। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सत्ता गठबन्धन दलका बहुसंख्यक सांसदले आर्थिक वर्ष 2081-82 को बजेट असन्तुलित, विभेदकारी र प्राथमिकता भुलेर ल्याइएको भन्दै असन्तुष्टि जाहेर गरेका थिए। केही मन्त्री र सीमित नेताहरूको क्षेत्रमा बजेट र योजना खन्याइएको भन्दै सत्तारूढ सांसदहरूले प्रदेश सभामा कड़ा स्वरमा विरोध गरेका थिए। तर दलका सांसद हुनुको बाध्यताले आफूहरू लाचार बनेको उनीहरूले बताएका छन्। कोशी प्रदेशको बजेटप्रति मुख्यमन्त्री, मन्त्री र उनीहरू निकट केही सांसद बाहेक अन्य सबै असन्तुष्ट देखिएका थिए। दलले लगाउने व्हिपकै डरले अन्तत कसैले मन नपराएको बजेट पारित भएको हो। संसदीय अभ्यासमा बजेट पारित नभए सरकार नै जोखिममा पर्ने सम्भावना हुन्छ। यही जोखिम टार्न सत्तारूढ दलका प्रदेश नेताहरूले सांसदहरूलाई बजेटबारे खुलेर कुरा राख्न तर पास गर्ने बेला दायाँ बायाँ नगर्न निर्देशन दिएका थिए। यसरी सरकारमाथिको जोखिम कम गर्नकै लागि सत्तारूढ सांसदहरूले आफूले कड़ा आलोचना गरेको बजेट जस्ताको तस्तै पारित गर्न राजी भए। आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणाले असार 1 मा बजेट पेश गरेका थिए। विपक्षी भन्दा पनि सत्ता पक्षकै सांसदहरू बजेटप्रति बढी आक्रामक देखिएको कोशीमा मुख्यमन्त्री हिक्मत कार्की, आर्थिक मामिला मन्त्री राम राणा, भौतिक मन्त्री गणेश उप्रेती, सामाजिक विकास मन्त्री पाँचकर्ण राई, पर्यटन मन्त्री नारायण बुर्जा मगर, माओवादी सांसद आचार्य लगायतको क्षेत्रमा बजेट खन्याइएको गुनासो उनीहरूको छ। मुख्यमन्त्रीकै दल एमालेकी सचेतक कमला दर्नालले शुक्रबार सदनमा बोल्ने क्रममा मन्त्रीहरूप्रति तीव्र असन्तोष प्रकट गरिन्। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 35 अर्ब 27 करोड़ 93 लाख रुपैयाँको वार्षिक बजेट असार 1मा सार्वजनिक गरेको थियो। अघिल्लो आर्थिक वर्षको भन्दा संकुचन भएको बजेट चालु वर्षको तुलनामा 96 करोड 42 लाख 10 हजार रुपैयाँले कम हो। यसपटक कुल विनियोजन मध्ये चालु खर्चतर्फ 14 अर्ब 47 करोड 23 लाख, पुँजीगत 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनतर्फ 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन भएको छ। चालु खर्च मध्ये संघीय अनुदानतर्फ फिर्ताका लागि 3 अर्ब विनियोजन भएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये प्रदेश सरकारले आन्तरिक आयबाट 4 अर्ब 98 करोड प्राप्त गर्ने अनुमान गरिएको छ। यसैगरी राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, संघबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 94 करोड 32 लाख, सशर्त अनुदानबाट 4 अर्ब 16 करोड 43 लाख, सम्पूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा 31 अर्ब 92 करोड 34 लाख खर्च बेहोरिने सरकारले जनाएको छ। बाँकी नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बेहोरिने सरकारको भनाइ छ। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्ससँगको सहकार्यमा चीनले शनिबार नयाँ खगोलीय उपग्रह प्रक्षेपण गरेको छ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनका अनुसार दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको जिचाङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट लङ मार्च 2C रकेटबाट अन्तरिक्षमा आधारित multi band variable object monitor नामक उपग्रह प्रक्षेपण गरिएको हो। उपग्रह चिनिया र फ्रान्सेली वैज्ञानिकहरूले लगभग 20 वर्षको कडा परिश्रमको परिणाम भएको बताएको छ। यो गामा रेहरू क्याप्चर गर्न ब्रह्माण्डको सबैभन्दा टाढाको भागमा आतिशबाजी जस्तै चम्किने बताइएको छ। गामा रे फटहरू सामान्यतया अवधिमा धेरै छोटो बिग ब्यान्ड पछि ब्रह्माण्डमा सबैभन्दा हिंस्रक विस्फोट घटना हो भने उनीहरू विशाल ताराहरूको पतन तथा बाइनरी कम्प्याक्ट ताराको विलयको समयमा हुन्छन्। गामा रे फटहरूमा गहिरो अवलोकन र अनुसन्धानले विज्ञानका केही आधारभूत प्रश्न बुझ्न मद्दत गर्ने एक वैज्ञानिकले बताएका छन्। उपग्रहमा 4वटा वैज्ञानिक उपकरण स्थापित छन्, जसमध्ये 2वटा चीनले र 2वटा फ्रान्सले विकास गरेको हो। 4वटा उपकरणहरूले दृश्यको ठूलो क्षेत्र र उच्च परिशुद्धता अवलोकन गर्न सक्ने बताइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले लामो समयपछि क्रिकेट मैदानमा पाइला राख्दा आफूले डेब्यू गरे जस्तो अनुभव भएको बताएका छन्। आईसीसी टी20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका लामिछाने शनिबार दिउँसो मात्रै स्वदेश फर्किने क्रममा सञ्चारकर्मीसँगको कुराकानीमा सो अनुभव सुनाएका हुन्। उनले आफ्नो विश्वकपको अनुभव सम्झन लायक भएको पनि बताएका छन्। उनले बाहिर बसेर बोल्नु जति सहज खेल्न नहुने पनि तर्क गरेका छन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप सकेर नेपाल क्रिकेट टोलीका सदस्यहरू दुई समूहमा बाँडिएर नेपाल फर्किसकेका छन्। क्रिकेट टोली स्वदेश फर्किएको 3 दिनपछि मात्रै सन्दीप शनिबार नेपाल आइपुगेका हुन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफूलाई सरकारबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री दाहालको दावी, कार्यकाल पूरा गरेर मात्रै बाहिरिने प्रतिक्रिया। प्रयास गरे 84 सालमा कंग्रेसको बहुमत आउने महामन्त्री थापाको दावी, सुशासनबारे स्पष्ट बन्न पार्टीलाई नेता पौडेलको आग्रह। मेलम्चीको पानी अब जुनसुकै बेला रोकिन सक्ने, 24 घण्टा वर्षाको अवस्था अनुगमन, ठूलो पानी परे बन्द गर्ने तयारी। फ्रान्ससँगको सहकार्यमा चीनले गर्यो खगोलीय उपग्रह प्रक्षेपण, 20 वर्षको कडा परिश्रमको परिणाम भएको प्रतिक्रिया।
र लामो समयपछि मैदानमा पाइला राख्दा बेग्लै अनुभूति भएको क्रिकेटर लामिछानेको भनाई, डेब्यू गरे जस्तो लागेको प्रतिक्रिया। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।